यो पाथिभरा नाम भनेको डुप्लिकेट हो, यो पाथिभरा नाम नै होइन यो। र यस्तो कुराहरूलाई लिएर चन्द्र ढकाल
योगेश भट्टराई।
र योगेश भट्टराई उहाँहरूले भनेको चाहिँ यो ठाउँमा यसरी जबरजस्ती एउटा राजनीति लादेर चाहिँ उहाँहरूले एउटा व्यावसायिक रूपमा जुन ढङ्गले हेर्नु भएको छ, उहाँहरूलाई त सायद 7 जुनीसम्म भलो हुन्छ जस्तो लाग्दैन कि। यस्तो व्यक्तिहरू नेता हुनुभन्दा नि नभएकै बेस्ट। सायद अर्को जन्ममा उहाँहरू कुकुर बिरालो भएर जन्मिनु बेर लाउँदैन कि। केबल कारलाई हामी प्रतिकार गर्छौँ, नो केबल कार।
पाथिभरा माता होइन, जो हामीले वर्षौँ अगाडिबाट जानेदेखि यता धेरै नाम चलेको, सुनेको, जानेको, पछिबाट हामी आइपुगेको पवित्र पवित्र स्थलमा आइपुग्नको लागि थोरै मेहनत गर्न त पर्छ नै होइन।
हजुर, स्थल हो नि त, पर्छ। हजुर,
एउटा पुँजीपति दलालहरूले चाहिँ नि के अरे एउटा आफ्नो
राजनीतिको हिसाबले होइन, एउटा बिजनेसको हिसाबले
व्यापारिक कामको लागि चाहिँ नि के अरे अहिले युज गर्न खोजिरहँदाखेरि होइन, यसको चाहिँ हाम्रो पनि घोर विरोध आपत्ति छ है।
युज गर्नु खोजिरहेको छ, आपत्ति नै छ, आपत्ति छ। अहिले चाहिँ रातको 7:30 बजी भएको छ र हामी चाहिँ सुभाष अङ्कलहरू लगायत हामी चाहिँ यता ड्राइभर भाइहरू पनि हुनुहुन्छ। हामी जाँदैछौँ। यो तल्लो फेदीबाट चाहिँ हामी उकालो लाग्ने क्रममा छौँ। हामी माथिल्लो फेदीमा पुगेर चाहिँ बस्ने भएर भनेर जाँदै सायद 1-1.5 घन्टा लाग्छ होला जस्तो लाग्दैछ। एकदम पुरै अँध्यारो छ, अझै पनि यहाँ लाइटहरूको व्यवस्था भएको रहेनछ। हाम्रो यो ग्रुप चाहिँ पाथिभरा माता दर्शनको लागि र मुकुम्लुङ प्रस्थान र यतिखेर चाहिँ हामी रात सानो फेदीदेखि चाहिँ ठुलो फेदीको यात्रामा छौँ। त्यहाँ पुगेर चाहिँ बास बस्नको लागि। पुरै यो चाहिँ तुवालोले गर्दाखेरि एकदम हामी तुवालोभित्र पसिराखेको छौँ। हामी साँझ 7:30 बजी भन्दा चाहिँ माथि नै छौँ र यति बाक्लो तुवालोमा हामी छिरेर हिँडिराखेकोले गर्दाखेरि नै यो पावरफुल क्यामेरालाई पनि डिस बनाइराखेको छ। आज चाहिँ हाम्रो ड्राइभर लुङ्गा भाइहरू हुनुहुन्छ सार्तापाको र उहाँहरूको गाडी चाहिँ यो सिङ्गरको ग्रिन कलरको, उहाँहरू चाहिँ आउनु भएको छ हामीलाई लिएर यहाँसम्म र हामी त गन्तव्यमा हामीलाई पुऱ्याउँदै पनि हुनुहुन्छ र भोलि हामीलाई सँगै फर्काउनु पनि हुन्छ। र एकचोटि चाहिँ हामी को कोहरू छौँ एकचोटि अँधेरोमा बोलौँ। तपाईँ कहाँबाट हुनुहुन्छ?
म बुटवलदेखि।
बुटवलदेखि। ओके, यता लुगा सेवारो।
सेवारो।
हजुर, नाम भन्नुहोस् त।
युजल नेम्बाङ। हामी
ड्राइभर हुनुहुन्छ तपाईँहरू?
आइहाल्यो।
हजुर, ओके। लुगा सेवारो।
नमस्ते, म चाहिँ पसन्त हो, मेरो नाम चाहिँ बसन्त नेम्बाङ हो।
हजुर, हामी चाहिँ कुन कम्पनीबाट आउँदैछौँ गाडीको?
हामी राँकी सिङ्गर कम्पनीबाट छौँ।
हजुरहरूले हामीलाई ल्याउँदै हुनुहुन्छ है।
हजुर।
काका सेवारो भाइ।
सेवारो।
ल, हजुरको नाम भन्नुहोस्।
हजुर, नाम भन्नुपर्ने?
हजुर।
मेरो कान्छालाई लिङ्क त होइन।
मन कुमार लिङ्गम अङ्कल हुनुहुन्छ। हामी साङ्ग्रुबे ग्रुप भन्नुपर्छ है। काकाले सेवारो।
सेवारो मधेस। अब अहिले हामी साङ्ग्रुम्बाबाट है, म सुभाष लिम्बू, हामी दाजुभाइ यसो मौकामा पाथिभरा माताको दर्शन गर्न यो रातको समय हामी गइरहेछौँ।
हजुर,
विशेष गरेर भतिजलाई पनि धन्यवाद।
लगभग बिहान कति बजीदेखि हिँडेको हामी?
हामी बिहान 11 बजीबाट होला है चित्रेबाट हामी हिँडेर अहिले साँझको लगभग कति बज्यो अहिले?
चित्रेबाट हिँडेको होइन, 7:30मा उपर भयो।
यो समय चाहिँ हामी उकालो हिँडिरहेछौँ है। प्याकेटले हुन्छ हामीलाई पुग्छ?
यो एक प्याकेटको कति भन्नु हो?
एक प्याकेटको 50 रुपियाँ रहेछ है।
50 रुपियाँ।
अब यो सबैजना हामी छजना छौँ होइन, छजनाले बाँडेर खान्छौँ यसलाई। जाडो पनि छ, उकालो एउटै छ है। अनि सधैँ कस्तो छ यो बेला, कस्तो महसुस भइरहेछ?
अनि काका, यो पसल चाहिँ के को लागि राखेको अरे?
यो पसल चाहिँ नि के अरे यो बाटो हिँड्ने हामी जस्तो के भन्छ बटुवाहरू भन्छन् कि के भन्छन् बटुवाहरू यात्रीहरूलाई एउटा हामीले नै यो बाटोमा चाहिँ नि के अरे किनेर खाइदिएनौँ भने यो कसको लागि देखाउन राख्नु भयो उहाँहरूले, होइन?
हामी जस्तो यात्रीहरूलाई होइन, अनि हामीले नै किनेर खाइएन भने के हुन्छ होइन? हो बाफ्रे,
त्यही भएर हामीले यो कुरा बुझ्नु पर्यो। सहरमा बजारमा गएर चाहिँ के अरे किनी खानु त त्यहाँ अन्य जसले पनि खाइहाल्छ है, तर यहाँ हामी जस्तो मान्छेले बुझेर केही खर्च गरिदिँदा उहाँहरूलाई पनि राम्रो हुन्छ भन्ने कुरा त हो कि कसो बाघमारा दाइ?
जसले पनि खाइहाल्छ नि होइन? राम्रो हुन्छ। सही कुरा यार,
एकदम एकदम गुड कुरा।
ल,
गुड कुरा हो कि यहाँ साउनी चाहिँ कता जानुभयो? दिदी यो चाहिँ के थरीको दोकान हो?
यो बिष्टको
हजुर, हजुरको शुभ नाम?
मेरो सन्जु बिष्ट।
ए, यहाँ चाहिँ कहिलेदेखि दोकान सुरु गर्नुभएको?
10 वर्ष लाग्यो।
ए, 10 वर्ष लाग्यो है। अङ्कल, हामीले त्यहाँ के के पो किनी खायौँ हो?
हामीले मकै चिया है,
कस्तो लाग्यो यहाँको चिया? कालो चिया खायो नि त।
यो तारिफ गऱ्यो भने कमी होला, तारिफ नगर्दा पनि बेसी हुन्छ। किन भन्दाखेरि यो रातको समय उहाँहरूले हामीलाई यो एउटा सेवा सुविधा के।
हो, सही कुरा, सेवा गर्नुभएको छ। हो, सही कुरा।
ल हजुरको पैसा काट्नुहोस् है,
दिदी, यहाँ चाहिँ कहाँ कहाँको मान्छेहरू आइपुग्नुहुन्छ? कहाँ कहाँको मान्छेहरू आइपुग्नुहुन्छ यो ठाउँमा लगभग? त्यति टाढोबाट पनि आउनुहुन्छ है? कति उमेरसम्मको वृद्ध वृद्धाहरू आउनुभएको देख्नु भएको छ हजुरले?
84 85 84
हिँडेर कि उहाँहरूलाई बोकेर।
84 85 हुन्छ, 5वटा चाहिँ हुँदैछ, बस्न।
अहिले चाहिँ हामी ताप्लेजुङमा छौँ र सानो फेदीबाट 7:30 बजी हिँडेको, लगभग 8:30, 1.5 घन्टामा झन् हामी पुग्यौँ क्या हो। अहिले चाहिँ 9:30 बज्नु आँटेको छ। अहिले चाहिँ हामी खाना खाने तयारीमा छौँ र यो चाहिँ नमस्ते होटलमा हामी बसेका छौँ। अस्ति हामी यही साथ जेठमा आउँदाखेरि पनि यही नमस्ते होटलमा बसेका थियौँ र आज चाहिँ हामी धेरै नै छौँ। हाम्रो ग्रुप चाहिँ यता हाम्रो ड्राइभर लुङ्गाहरू हुनुहुन्छ र यता हाम्रो सागर भाइ बुटवलको, हाम्रो सुभाष लिङदम काका, उहाँको नेतृत्वमा हामी आएको छौँ यो सबै टिम। र हाम्रो सुभाष काकाले नै गाडी रिजर्भ गर्नुभएको छ। आज हामी आइपुगेका छौँ सानो फेदीदेखि हिँड्दै र यता हाम्रो चाहिँ हाम्रो मनकुमार कान्छा काका हुनुहुन्छ, यता हाम्रो लुङ्गा भाइ नै दुवैजना चाहिँ उहाँहरू ड्राइभर हुनुहुन्छ। उहाँहरूले हामीलाई गन्तव्यसम्म पुर्याइदिनु भएको छ आज चाहिँ। र नमस्ते होटलको चाहिँ खाना एकदम मिठो छ भनेर मैले भनेको थिएँ। काका चाख्दै हुनुहुन्छ होइन? नमस्ते सेवारो मित्रहरू, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। आज चाहिँ हामी सुभाष लिङदम अङ्कलको नेतृत्वमा हामी मनकुमार लिङदम अङ्कल अनि हाम्रो बुटवलको साथी हुनुहुन्छ हाम्रो सागर केसी भाइ र म चारखोले सिसी लिङदम। हामीसँग आउनुहुने ड्राइभर नेम्बाङ भाइहरू हुनुहुन्छ तल झापातिरको, उहाँहरूको घर चाहिँ सार्ताप रहेको छ। उहाँहरू चाहिँ अगाडि जाइसक्नु भएको छ। हामी चाहिँ छुटेर अहिले भर्खर उज्यालो भइसक्दा आएको छौँ भने बिहानको 3 बजी उठेर 4 बजी चाहिँ तलबाट ठुलो फेदीबाट चाहिँ हामी आएको छौँ। पाथिभराको ठुलो फेदीबाट आउँदाखेरि हामी अहिले ठ्याक्कै यो उज्यालो भइसक्दाखेरि घाम झुल्किन बाँकी छ र यसको घामको प्रकाश चाहिँ त्यो पर त्यो हिमालमा परेको तपाईँहरूले देख्नुहुन्छ। त्यतिखेरको अवस्थामा आएको छौँ र विशेष गरेर चाहिँ यहाँको चाहिँ भौतिक संरचनाहरू अहिले भनेको निकै ध्वस्त भएको अवस्थाहरू पनि देखिएको छ र लाली गुराँसको बोटहरू डाङ डाङ ढलिराखेको देखिन्छ। र विशेष गरेर चाहिँ मुकुलुङको संरचनालाई भत्किनु दिनु हुँदैन र यहाँको पाथिभरालाई चाहिँ भनेको सेफ्टी गर्नुपर्छ र हाम्रो पहिचानका पूर्वाधारहरू धेरै छन् र यस्तो चिजहरूलाई चाहिँ हामीले नै संरक्षण गर्नुपर्छ। र हामीले चाहिँ जुन केबल कारको यो पूर्वाधार ल्याइएको छ यो चाहिँ एकदम गलत धारणाबाट आएको छ भन्न हामी पनि चाहन्छौँ। र जति पनि यो प्राकृतिक सौन्दर्यताहरू नै ध्वस्त हुन्छ भने त्यस्तो केबल कार हामीलाई चाहिँदैन भन्नेमा मैले यो कुरा पनि बोलेँ। र अब हामी छिर्दैछौँ यो गेटबाट र यो गेटबाट हामी जाँदैछौँ। र
भतिज तपाईँ त्यो के अरे हाम्रो चन्द्र ढकाल र उसलाई के भन्न चाहनुहुन्छ योगेश भट्टराईलाई?
चन्द्र ढकाल र योगेश भट्टराई उहाँहरू भनेको चाहिँ एउटा कस्तो भने म चाहिँ सिधै के भन्छु भने यो मानवको नाममा दानवको व्यवहार गर्नुभएको छ उहाँहरूले। अब यत्रो जनसङ्ख्या, यत्रो व्यक्तिहरूले प्रतिकार गरिराख्नु हुँदाखेरि पनि उहाँहरूले जबरजस्ती एउटा व्यावसायिक रूपमा यो जुन एउटा मुकुमलुङ माङलाई उहाँहरूले हेर्नु भएको छ, जो चाहिँ मुकुमलुङलाई पाथिभरा पनि भनिएको छ पछाडि। पहिला यो ठाउँलाई पाथिभरा भनिएको थिएन, तर यो 52-53 सालदेखि मात्रै यो मुकुमलुङलाई पाथिभरा नामाकरण गरिएको थियो। यो पाथिभरा नाम भनेको डुप्लिकेट हो, यो पाथिभरा नाम नै होइन यो।
र यस्तो कुराहरूलाई लिएर चन्द्र ढकाल
योगेश भट्टराई।
र योगेश भट्टराई उहाँहरूले भनेको चाहिँ यो ठाउँमा यसरी जबरजस्ती एउटा राजनीति लादेर चाहिँ उहाँहरूले एउटा व्यावसायिक रूपमा जुन ढङ्गले हेर्नु भएको छ, उहाँहरूलाई त सायद 7 जुनीसम्म भलो हुन्छ जस्तो लाग्दैन कि। किनभने यत्रो जनताहरूको माग पनि उहाँहरूले हेर्नुहुन्न भने यस्तो व्यक्तिहरू नेता हुनुभन्दा नि नभएकै बेस्ट। सायद अर्को जन्ममा उहाँहरू कुकुर बिरालो भएर जन्मिनु बेर लाउँदैन कि। मागले साँच्ची नै उहाँहरूलाई मजाले आशीर्वाद दिनु भने अर्को जन्म भनेको उहाँहरू भनेको मान्छे होइन, अर्कै स्वरूपमा उहाँहरू जन्मिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि केबल कारलाई हामी प्रतिकार गर्छौँ, नो केबल कार। र यहाँ भनेको पहिलाको जस्तो भौतिक संरचनाहरू छ त्यसलाई चाहिँ बरु सिँगार पटार गर्ने, संरचनालाई भनेको चाहिँ भत्किनु नदिने, यसलाई सेफ्टी गर्ने हाम्रो सोचाइ र म पनि त्यही भन्छु। ल सुभाष अङ्कल, स्वागत छ हजुरलाई, शुभ बिहानी है।
धन्यवाद भतिज है।
यहाँको अनुभव बताउनुहोस् न। आज हामी यता मुकुमलुङ माङमा अब छिर्नु आँटिसक्यौँ, अब एक बिता पनि छैन बाटो।
भतिजसँग यो यति लामो बाटो सधैँ अलि लामो लाग्थ्यो। भतिजको कुराकानी गफ गराइले गर्दा सहज ढङ्गले माथि नै आइपुगेको छ, मन्दिरमै आइपुगेको छ। विशेष गरेर भतिजलाई धन्यवाद। एकदम राति अँध्यारोमा हिँडेर आइयो, अति नै रमाइलो भएको छ है।
कतिको चिसो छ त अङ्कल?
चिसो त चिसो चिसै छ, त्यो चिसो नै यहाँको विशेषता भन्छु म चाहिँ।
कुरा नगर्नु होला। हो सही कुरा हो अङ्कल। ल हामी हिँडौँ त, ल ल अगाडि लागौँ ल। अनि चाहिँ हामी यो गेटबाट पनि अब प्रवेश गरिराखेका छौँ यो गेटको द्वारबाट। यहाँ साइड साइडमा चाहिँ धेरै घन्टीहरू छन्। योचोटि चाहिँ सुभाष अङ्कलको र मेरो चाहिँ दोस्रो पटकको यो पाथिभरा अथवा मुकुमलुङ माङको दर्शन हो भने हाम्रो दुईजना सागर भाइ र मनकुमार अङ्कलको चाहिँ यो पहिलोचोटिको उहाँहरूको दर्शन रहेको छ आज चाहिँ। नमस्ते सेवारो फेरि पनि यहाँहरू सम्पूर्णलाई। र आज चाहिँ हामी मुकुमलुङमा छौँ, मतलब पाथिभरामा। र हामीले चाहिँ दर्शन गरिसकेर चाहिँ अब फर्किने अवस्थामा छौँ। र अहिले चाहिँ बिहानको ठ्याक्कै भन्नुपर्दा 7:50 गएछ, 8 बजेको हाराहारीमा छौँ। र विशेष गरेर आज हामी यहाँ आइपुग्नुको सौभाग्य र यसको श्रेय भनेको चाहिँ सुभाष लिङ्गदम हाम्रो अङ्कललाई जान्छ। र आजको चाहिँ खासमा चाहिँ अङ्कलको अनुभव पनि सुनौँ है।
सेवारो सर्वप्रथम त आइयो, दर्शन गरियो, एकदम रमाइलो भयो। बिहानै उज्यालो हुँदा ठ्याक्कै आइपुगेको थियो है।
एकदम
कस्तो रमाइलोसँग आइयो, भतिजसँग कुराकानी गर्दै गर्दै आउँदाखेरिको रमाइलो यो पल एउटा कुनै दिन सम्झना मात्रै पनि रहन सक्छ युगौँ युगलाई है।
फेरि फेरि आइन्छ आइँदैन त्यो टुङ्गै छैन होइन, थाहा छैन।
त्यो त थाहा छैन।
तर जे होस् आजको मौसम चाहिँ धेरै क्लियर छ होइन। योभन्दा अगाडि चाहिँ कति साल अगाडि आउनुभएको थियो?
योभन्दा अगाडि म 2 वर्ष अगाडि आएको थिएँ। त्यो बेला त्योभन्दा अहिले धेरै विकास भएको देखेँ, धेरै राम्रो भएको देखेँ होइन।
केही फरक पाउनुभयो त्यो बेला र यो बेला?
बाटोहरू पनि आउन एकदम राम्रै लाग्यो।
हजुर,
धेरै मेहनत गरेर चाहिँ नि के अरे यो बाटो बनाइएको रहेछ है।
बनाइएको छ होइन। हजुर,
एकदम जसले बाटो बनाउनु भएको छ, जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामी सम्झिन्छौँ, हाम्रो तर्फबाट सलाम छ।
एकदम सलाम, एकदम सलाम पनि गर्छौँ।
किन भन्दाखेरि उहाँहरूले बाटो बनाइदिएर आज हामी यो ठाउँमा दर्शन गर्न आइएको छ। के कसो भतिज?
एकदम एकदम यो यति मिठो संरचना छ त्यो होइन, जुन त्यो स्टेप स्टेप लाएर एउटा खुन बगाएर, एउटा पसिना बगाएर चाहिँ त्यति मिहिनेत गरेर चाहिँ उहाँहरूले बनाउनु भएको संरचना चाहिँ अहिले भत्किने स्थितिमा छ होइन। जुन केबल कारको कुराले गर्दाखेरि तपाईँको धारणा राख्नुहोस्।
यो बेला भनेको कस्तो भन्दाखेरि अलिकति
सट्टै हेर्दाखेरि भत्काउनै पर्छ जस्तो छ कि छैन तपाईँले?
यो भत्काउन मिल्दैन। किन भन्दाखेरि यो पाथिभरा माता होइन, जो हामीले वर्षौँ अगाडिबाट जानेदेखि यता धेरै नाम चलेको, सुनेको, जानेको, पछिबाट हामी आइपुगेको पवित्र पवित्र स्थलमा आइपुग्नको लागि थोरै मेहनत गर्न त पर्छ नै होइन।
हजुर, स्थल हो नि त, पर्छ। हजुर,
एउटा पुँजीपति दलालहरूले चाहिँ नि के अरे एउटा आफ्नो
राजनीतिको हिसाबले होइन, एउटा बिजनेसको हिसाबले
व्यापारिक कामको लागि चाहिँ नि के अरे अहिले युज गर्न खोजिरहँदाखेरि
युज गर्नु खोजिरहेको छ।
होइन, यसको चाहिँ हाम्रो पनि घोर विरोध आपत्ति छ है।
आपत्ति नै छ, पनि छ। साँच्चै भन्नुपर्दा नि काका, यो केबल कार साँच्ची नै यो ठाउँको लागि चाहिन्छ त?
चाहिँदैन, यो ठाउँको लागि चाहिँदैन।
हजुर, एकदम।
किन भन्दाखेरि बरु यो केबल कार बनाउने मान्छेले होइन,
बरु तल तल्लो फेदी होइन, सानो फेदीसम्म काबेलीको बाटो मजाले काट्दै गरेर बरु ल्याओस् न।
यो सुकेटारबाट यो तल्लो फेदीसम्म आउने बाटो बनाइदिँदा के हुन्छ होइन, फिदिमभन्दा मुनिको काबेली खोलाको पुलहरू राम्रो बनाइदिँदा के हुन्छ होइन।
हजुर, सहज तरिकाले आउन सकिन्छ नि त होइन?
कमसेकम दर्शन गर्न आउने मान्छेहरू होइन, भक्तजनहरू सहज ढङ्गले चाहिँ के अरे यो ठाउँमा आइपुग्ने बाटो बनाइदिँदा हेर्नलाई अनि आउनेलाई पनि एक खालको मनोरञ्जन यसैमा छ नि त होइन।
हजुर हजुर हजुर। अङ्कल, यहाँ नि आउनुहुँदाखेरि तपाईँलाई सबैभन्दा मनपर्ने पक्ष यहाँ के रह्यो तपाईँको लागि चाहिँ?
मलाई त मायाको कुरा पुगेको लाग्छ। म आफूलाई
हजुरले कुन चाहिँ भाकल गरेर आउनु भएको थियो?
मैले अब यो त मैले खुलाइनँ होइन,
खुलाउनु भयो, जे भाकल चाहिँ गर्नुभएको छ नि त।
भाकल मैले गरेको थिएँ, मैले माफ मागेँ, मलाई 100% पुग्छ भन्ने विश्वास छ होइन।
कतिको पुग्छ भन्ने तपाईँलाई विश्वास छ? हजुर
मैले थोर बहुत मागेरै आएको थिएँ, कहीँ कतै गल्ती गरेको पनि थिएँ, अघि देख्नु होला उठबस गरेँ, माफी मागेँ मैले होइन।
हजुर हजुर हजुर, मैले देखेँ।
हो, त्यही भएर मलाई चाहिँ पूर्ण विश्वास छ, मागेको कुरा पाउँछ है।
अनि हजुर,
राम्रो मनले चिताएर माग्दा अवश्य पनि
अब नि अङ्कल, यहाँ अझैसम्म आइनपुग्ने जति पनि नेपाल अधिराज्यभरि अथवा यो हामीलाई हेर्नुहुने, हाम्रो कुराहरू सुन्नुहुने व्यक्तिहरूलाई, भक्तजनहरू अथवा यहाँ आउनु चाहने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
यो एकचोटि अवश्य पनि आइदिनुहोस्। आएर चाहिँ के अरे साँच्चै नै ताप्लेजुङको पाथिभरा मन्दिर होइन कस्तो हो, के रहेछ, किन यत्रो नाम चलेको रहेछ भन्ने कुरो चाहिँ
हजुर, यहाँ आएपछि मात्रै थाहा हुन्छ होइन?
यहाँ आएपछि मात्रै आउनेलाई मात्रै थाहा हुन्छ।
हजुर,
त्यो हुँदाखेरि नसक्नेलाई त अब हामीले भन्न केही पनि छैन होइन।
छैन। हजुर, एकदम
यदि सक्नुहुन्छ यदि भने नेपाल अधिराज्यभरिका मान्छे मात्रै नभएर देश विदेश रहनुभएका सम्पूर्ण होइन, सम्पूर्ण मान्छेहरू आइदिएर दर्शन गर्दै यहाँको चाहिँ के अरे विविध संरचनाहरूलाई, विविध धार्मिक स्थलहरूलाई चाहिँ के अरे हेरेर निहालेर होइन गइदिनु भयो भने पक्कै पनि केही अनुभव उहाँहरूले पनि बटुल्नुहुन्छ र हुन्छ।
एकचोटि चाहिँ आउनुहोस्। हजुर, उहाँहरूलाई फलदायी नै, फल नै प्राप्त हुन्छ भनौँ न होइन? यो ठाउँको।
र के अरे भन्दाखेरि म दुईचोटि आएँ, किन आएँ भन्दाखेरि एकचोटि आउँदा फेरि मलाई अर्कोचोटि आउनु मन लाग्यो नि त, म त्यत्तिकै आएँ त होइन, यो बुझ्नु पऱ्यो नि त होइन।
त्यो बुझ्नु पर्यो। हजुर,
ल तपाईँको चाहिँ के छ, कसो छ, तपाईँलाई कस्तो लागिरहेछ?
यो चाहिँ नि काका, अब कस्तो भने म चाहिँ साथीहरूलाई के भन्छु भने, जिन्दगीमा एकचोटि मात्रै भए पनि यो मुकुम्लुङ एरियामा आइदिनुहोस् होइन। र तपाईँहरू यदि आउनु सक्नुहुन्न भने चाहिँ म यो ठाउँमा जान्छु भनेर चाहिँ तपाईँले नसोच्नुहोस्, किनभने भाकल भइहाल्छ यो ठाउँ चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरू सक्नुभयो भने चाहिँ म यो ठाउँमा एकचोटि पुग्छु अथवा पुगेरै छाड्छु भन्ने सोचेर बस्नु भएको छ भने ठिकै छ होइन। होइन भने चाहिँ त्यो तपाईँले सोच्नु साथ एक खालको भाकल हुन्छ भन्ने कुरा पनि छ र हो पनि। यो एउटा पवित्र स्थल हो होइन, यो एउटा हिमाङको एउटा पवित्र स्थल मुकुम्लुङ भएकोले गर्दाखेरि पनि जिन्दगीमा एकचोटि कस्तो कस्तो ठाउँमा त पुगिन्छ भने यहाँ यो एउटा देवस्थलमा तपाईँहरू चाहिँ एकचोटि आइदिनै पर्छ भन्ने मेरो पनि रिक्वेस्ट, म चाहिँ त्यही भन्छु एक।
एकदम राम्रो, भतिजको सोच विचार एकदम राम्रो छ। जति पनि कुरा गर्नुभयो, यदि आउन सक्नुहुन्छ भने मात्रै आउँछु भनेर बोलिदिनुहोस्, यदि आउन सक्नुहुन्न भने कृपया होइन।
हजुर हजुर, होइन। अनि अन्य अङ्कल, अब यहाँ चाहिँ अलिकति यहाँ मुनि चाहिँ फेदीमा चाहिँ अब यो पाथिभराको देवीहरू होइन, अलिक माथितिर चाहिँ भनेको यो किराँत धर्मावलम्बीहरूको चाहिँ सेवा गर्ने ठाउँ पनि छ, त्यहाँ पनि यही हो मुकुम्लुङकै सेवा हुन्छ होइन, र त्यो ठाउँ पनि रहेको छ।
हजुर, हजुर,
त्यसको पछाडि हाम्रो यो बुद्धिस्ट धर्मावलम्बीहरूले पनि त्यहाँ पूजापाठ गर्नुहुन्छ भन्ने यहाँ देखिराखेको छ होइन। एक तरिकाले चाहिँ यहाँ भनेको सबै नेपाल अधिराज्यभरिको धर्मावलम्बीहरूको एकरूपता हुने ठाउँ जस्तो पनि देखियो। यहाँ केही झगडा पनि छैन होइन, ती मन्दिर छ, यी छ, यी सबै मिलेर बसेको छ नि त होइन।
केही छैन, केही छैन।
त्यसले गर्दाखेरि अङ्कल केही अन्तिममा के भन्न चाहनुहुन्छ भने?
त्यो हुँदाखेरि एकदम सबै धर्मका पवित्र स्थलहरू भएकोले गर्दाखेरि होइन, आइदिनुहोस् तपाईँहरू पनि आएर यहाँको चाहिँ नि के अरे वातावरण कस्तो छ, यहाँ डाँडामा धेरै माथि हो नि त यो होइन त भतिज, धेरै माथि धेरै उकालो आइसकेपछि मात्रै यो ठाउँमा आइपुगिन्छ है।
हजुर, एकदम धेरै माथि आइपुगिन्छ। हजुर, एकदम।
त्यो हुँदाखेरि यदि सक्नुहुन्छ भने सबैजना एकचोटि आइदिनुहोस् है।
एकदम। जस यो ठाउँमा चाहिँ जस म आउँछु भनेर पवित्र मनले सोच्यो भने जस्तो मान्छे पनि आइपुग्छ नि। कस्तो बुढापाकाहरू आइपुगेका छन् भनेर
आइपुग्छ, एकदम आइपुग्छ। होइन, आउँछु जान्छु भनेर एउटा सफा मनले सोचेपछि आउन सक्छ है, नत्र भने चाहिँ गाह्रो ठाउँ नै हो नि त हौ, गाह्रो ठाउँ छ।
सोचेपछि आउनु सकिन्छ। एकदम गाह्रो ठाउँ नै हो।
कमसेकम 4 घन्टा जस्तो उकालो ननस्टप कुदेर आउनुपर्ने ठाउँमा जो कोही आउन सक्छ त?
एकदम।
सक्दैन नि त।
लाउ न आऊ छिटो। ल है, लाउरो बोक्नु गरौँ भएर अब लाउरोको पनि बोक्ने सिस्टम अर्को आयो। ल ल है, लाउरो बोक्ने सिस्टम यस्तो छ है आजभोलि। आज चाहिँ हामी मुकुम्लुङबाट फर्किँदैछौँ र 8 बजे भइसकेको छ। 8 बजेर 15 मिनटको हाराहारीमा छौँ हामी। यतिखेर ओह्रालो लागिरहेछौँ। यो देखिराख्नु भएको टपको चाहिँ यो टनेल हो र निकै तलसम्म यो टनेलहरू छ भने यहाँ मुनि चाहिँ सोलिङ गरेको बाटोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीलाई चाहिँ तल सानो फेदीदेखि चाहिँ यो जुन लौरोहरू हामीलाई दिएको छ टेक्नुको लागि, धर्मको लागि उहाँहरूले दिनुभएको, र त्यो लौरो चाहिँ फर्काएर फेरि तलै लाने क्रममा छौँ। र यो बोक्नु झ्याउ भएकोले गर्दा उहाँहरूले बिस्कुट खाँदै हुनुहुन्छ, त्यही भएर मजाले बोक्ने सिस्टम पनि ठ्याक्कै बाँदरको जस्तो छ। छेउपेमा मान्छेहरू आयो भने त सोरपटार लाने रहेछ नि त नि। के खाँदै हुनुहुन्छ? खाएको पनि देखाउन हामीलाई। ओहो ल,
बिस्कुट खाँदैछौँ हामी सागर,
ओहो ल, ठिक छ ठिक छ,
बिस्कुट खाँदै खाँदै जान्छौँ। ल
हुन्छ हुन्छ ल।
तातो गर्नु रहेछ खानु त तपाईँहरू।
सर नमस्ते। ल
हजुर नमस्कार।
यो ब्याक साइडले गर्दाखेरि फेस चाहिँ एकदम अँधेरो आएको छ, इष्टमित्रहरूले नचिन्नु होला, फेरि परिचय राखिदिनुहोस् न।
हजुर हजुर हुन्छ नमस्ते, म जनक ढुङ्गेल, घर चाहिँ मेरो धनकुटा 3 धनकुटा।
हजुर। ए हजुर, उहाँ चाहिँ हजुर चाहिँ
नमस्ते, मेरो नाम शिव बजगे, घर चाहिँ धनकुटा पाखरीबास।
हजुर, ए धनकुटाकै हुनुहुन्छ तपाईँहरू, अलिक वरतिर पर्थ्यो है।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँहरूको हातमा यो धागो छ है, यहाँ भर्खर बेर्नु थाल्नु भएको कि कहाँदेखि ल्याउनु भयो?
हजुर। होइन, यो चाहिँ हामीले कान्छी तानभन्दा तल जुन सुरुमा गेट सुरु हुन्छ, सुरुको गेटबाट नै हामीले यो सुरु गरेको छ।
सुरुको गेटबाटै। लगभग त्यहाँबाट यहाँसम्म आउनु हुँदाखेरि लगभग कति मिनट जति लागेको छ
हामी ठ्याक्कै 6:10 त्यहाँ आइपुगेका थियौँ।
त्यो ठाउँमा?
हजुर, अहिले भनेको 8:45 भयो।
त्यतिन्जेलसम्म तपाईँहरूले त्यो यो तोरण टाँगेर धागो टाँगेर ल्याएको ल्याएकै
हजुर, धागो टाँगेर ल्याएको ल्याएकै यहाँभन्दा अगाडि एउटा टोटा सिद्धिसकेको छ यहाँ।
सिद्धिसक्यो। अनि यो अर्को टोटा।
हजुर, अर्को टोटा।
अनि सर यसको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य चाहिँ यहाँ कस्तो,
किनभने अरूले पनि टाँग्नु भएको छ, यहाँ थोरै छैन होइन।
हजुर यो चाहिँ कस्तो छ भने यो चाहिँ व्यक्तिगत आस्थासँग जोडिएको कुरा हो। यहाँ चाहिँ के छ भने यो धागो टाँगेर मागेको वरदान पुरा हुन्छ भन्ने एउटा विश्वासका साथले टाँगिएको हो।
अब हजुरले के माग्नु आँट्यो भन्ने कुरा त गोप्य नै रहन्छ, भन्नु मिल्दैन होइन।
हजुर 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 सर। हजुर,
अनि हजुरको फ्यामिली कतिजना हुनुहुन्छ घरमा?
मेरो फ्यामिलीमा चाहिँ हामी जम्मा 5जना छोराछोरी हो, 4जना दिदीहरू, म एकजना, 5जना, अनि बुवा आमा।
हजुर। ए ल ल, अब यो चाहिँ माथि टपसम्म नै पुऱ्याउनु हुने?
हजुर हजुर, हाम्रो उद्देश्य भनेको चाहिँ माथि टपमा लगेर यसको चाहिँ कस्तो हुन्छ भने, हुँदो रहेछ भने हामीले यो लगेर यहाँबाट माथि मन्दिरसम्म, अझ मन्दिरमा 3 फन्कासम्म पुग्याइयो भने चाहिँ एकदम भाग्यमानी, यो चाहिँ चिताएको ठ्याक्कै पुग्ने भन्ने एक खालको विशेषता।
मन्दिरलाई पनि तिन फन्का घुमाउनु।
हजुर हजुर, एक खालको विशेषता छ। अब त्यसमा चाहिँ कतिसम्म सक्सेस हुन्छ होइन, सक्सेस हुन्छ भनेर नै सुरु गरेको हो,
ए हजुर, आज चाहिँ भर्सकै तिन फन्का लाउने विचारमै हुनुहुन्छ।
विचारमै छौँ सर।
ए, दुईजना मात्रै हजुरहरू?
हामी दुईजना मात्रै हो।
ए, अनि हजुरले चाहिँ बेर्नु भएन नि?
होइन, एउटै हो हामी।
ए, एउटै हो?
हजुर।
ए ल ल।
दुईजनाले बेच्दा असहज हुने हो।
ए हजुर हजुर।
अब कतै अल्झिन्छ के हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ नि त बिचबिचमा, त्यो हुँदाखेरि एकजनाले।
ए हजुर। ल, यहाँहरूको मनोकामना पुरा होस् सर। ल तपाईँहरूको।
हस् हस्, धन्यवाद।
Thank you. दाजु नमस्ते, कहाँबाट आउनुभएको? चितवनबाट? ए ल ल। यो चाहिँ बिहान भर्खर घाम झल्किरहेको छ, लगभग 9 बज्न आँट्यो होला अब त। र अहिले चाहिँ फर्किनेहरू हामी ओह्रालो लाग्ने क्रममा छौँ। यो चाहिँ टनेल चाहिँ माथि पहिला थिएन, अहिले चाहिँ देखि तलसम्म यो टनेलहरू लगाइएको रहेछ।
अनि त्यहाँ बल्ल मन्दिर गएको।
हजुर।
दिदी नमस्ते,
हजुर नमस्ते।
हजुर कहाँबाट हुनुहुन्छ?
हामी चितवन नारायणघाट।
कतिजना हुनुहुन्छ?
हामी 5 जना।
5जना। कति बजी अनि फर्किसक्नुभयो त?
हामी बिहानै गयौँ।
कति बजी जानुभयो?
हामी 4 बजे।
कुन ठाउँमा बस्नुभयो तपाईँ?
हामी यहाँ 3 नम्बरमा।
मतलब माथिल्लो फेदीमा होइन?
हजुर।
ए ल। अनि दिदी हजुर?
मेरो यो छोरी, मेरो छोरी, त्यो बहिनी, अगाडि एउटा छोरी गइसके।
ए छोरी। ए हजुर। अनि यहाँले के माग्नुभयो त? माग्ने
मेरो भक्कल थियो, भक्कल पुरा भएको थियो, त्यही भएर आएको।
भाकल? ए माग्नु भएको थियो भाकल?
आमाको चरणमा आएको।
अनि भाकल गरेपछि चाहिँ आउनै पर्छ भन्ने एउटा डरले आउनुभएको कि साँच्चै जान्छु भन्ने सोच?
मेरो आस्था, आस्था।
आस्था है? ए
मेरो आमाले जे भन्ने त्यही पुऱ्याउनु भयो नि, आस्था भयो नि।
ए, योभन्दा अगाडि पनि आउनुभएको थियो?
हजुर। म त अस्ति दसैँमा पनि आएर गएको, अहिले सुद्धा 6 पल्ट।
ओहो, 6पल्ट। कति सालदेखि आउँदै हुनुहुन्छ?
यो यति साल भन्ने चाहिँ थाहा भएन।
यो 6पल्ट चाहिँ पुऱ्याइसक्नुभयो, फेरि फेरि पनि आउने विचार हुनुहुन्छ?
आमाले त बोलाउनु भने त म आइहाल्छु।
यो चाहिँ कसरी तपाईँलाई थाहा हुन्छ कि बोलाउनु हो भनेर?
अब अटोमेटिक जान मन लाग्छ, आउन मन लाग्छ आमा ठाउँमा, सबै थोक सहज मिल्छ।
कतै तपाईँ जस्तै यस्तो हेनेमेने गर्ने त्यो पुजारी टाइपको त होइन नि तपाईँ?
होइन होइन
ए ल ल, thank you दिदी।
होइन ल।
ल सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम गोपाल सापकोटा।
अहिले कहाँबाट आउँदै हुनुहुन्छ?
हामी रोचेस्टर न्युयोर्कबाट।
यो हजुर कतिजनाको ग्रुप हुनुहुन्छ?
6जना।
सर अनि न्युयोर्क भनेपछि तपाईँहरूको बसोबासै उतै हो?
हजुर।
कति वर्ष भयो जानुभएको?
16 वर्ष।
16 वर्षपछि पनि तपाईँ पाथिभरा मातालाई सम्झेर जाँदै हुनुहुन्छ।
हजुर।
योभन्दा अगाडि जानुभएको थियो?
थिएन।
ओहो, कस्तो फिल हुँदैछ सर?
मजै भइरहेछ, गाह्रो चाहिँ गाह्रै रहेछ केटाकेटीसँग।
गाह्रो। यहाँ तल कहाँ बस्नुभयो तपाईँ?
हामी तल ठुलो फेदीमा बसेको थियौँ।
ठुलो फेदीमा बस्नुभयो।
हजुर।
कति बजी हिँड्नुभयो?
हामी 7:25 भएको थियो।
बिहानको 7 बजे। ए यहाँ अनि खै हजुरको ग्रुपहरू चाहिँ हुनुहुन्न? ए माथि गइसक्नुभयो?
माथि गइसक्नु भयो। हजुर।
अनि न्युयोर्कमा हजुरको काम चाहिँ के हो?
म इलेक्ट्रिकल इन्जिनियर हो।
ओहो सर, अनि अब पाथिभरामा त अब यो केबल कार लाउने कुरा पनि छ होइन? अब यसरी हिँड्ने कष्ट हुँदाखेरि चाहिँ केबल कारै भए हुन्थ्यो जस्तो फिल पनि हुन्छ होइन?
हजुर। हजुर।
मान्छेहरूको फिल त्यस्तो छ। तर यहाँ अब यसरी हिँड्दाखेरि एउटा आनन्दको अनुभूति चाहिँ यो संरचना भत्क्यो भने चाहिँ पाइँदैन भन्ने कुरा पनि छ। हजुरलाई चाहिँ के लाग्छ?
हो, ठिकै कुरा हो, किनभने भगवान्लाई माग्न आएको दुःख गर्दाखेरि कष्ट गर्दा प्राप्ति हुन्छ भने जस्तो पनि हुन्छ।
हो,
त्यही अनुसारले यहाँको संरचनाहरू पनि अब हेरिटेज साइटहरू छ।
प्राकृतिक अनुभूति पनि त गर्नु पाइयो नि त होइन र?
पाइयो। हजुर।
केबल कारमा सरर जाँदाखेरि त यो घन्टी बजाउनु पनि पाइएन, पछाडि छ। सर एकचोटि हजुरको हातबाट त्यो घन्टी चाहिँ यसो बजाइदिनुहोस् न। ओके, thank you है। अब हजुरले पुग्नै आँट्नु भएको छ, अब चाहिँ केही मनोकामना सोचेर आउनु भएको छ होला, अब मागेको कुरा त सोध्नु मिल्दैन होला होइन?
हजुर।
अनि हजुर फ्यामिलीहरू कतिजना हुनुहुन्छ?
मेरो 6जना।
6जना है। अब यो केबल कारको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो, अब यहाँ अरू मान्छे काम गर्ने मान्छेहरूलाई पनि त गाह्रो हुन्छ तल।
केबल कार चाहिँ हुनु हुँदैन भन्नेमा हुनुहुन्छ?
नहोस्, बरुभन्दा हिँडेर आउँदा दुःख भए पनि गर्ने हो, प्राप्ति होस्।
हजुर हजुर। साँच्चै भन्नु भने त यो पाथिभरा माताको त घरै भत्किने भयो नि त केबल कार आयो भने त होइन र?
त्यही त।
अरूले रोजी रोजी पाओस् नपाओस् त्योभन्दा पनि हाम्रो संरचना, हाम्रो पहिचान, हाम्रो सांस्कृतिक चिजहरू त ध्वस्त हुने भयो नि त होइन र सर?
हजुर, हो नि।
अब इन्डियामा त्यस्तो केदारनाथ जस्तो, बद्रीनाथ जस्तै त्यस्तो हाई ठाउँमा त बनाएको छैन कि पैसा नभएर त होइन नि होइन?
त्यही त।
यो तर्कहरू चाहिँ सबैतिरबाट अहिले छ। अन्तिममा के भन्न चाहनुहुन्छ सर?
त्यही हो, नबनियोस्, यही ठिक छ।
यो ठिक छ है।
हिँडेर बरुभन्दा दुःख गरेर प्राप्ति हुन्छ।
हजुर, ओके सर, यहाँको मनोकामना पुरा होस् है। न्युयोर्कबाट आउँदै हुनुहुँदो रहेछ होइन? न्युयोर्कबाट आउनुहुने सम्पूर्ण तपाईँहरू जति ग्रुप हुनुहुन्छ तपाईँहरूको मनोकामना पाथिभरा माताले पुरा गरून् है त सर। ल, धन्यवाद।
हजुर।
हाम्रो सागर सर बेङ्ग्रे भइहाल्नु भयो। यतिखेर चाहिँ हामी पाथिभरादेखि ओह्रालो लागेर अहिले 11:30 बजेको समय भएको छ यतिखेर। र यो तल्लो फेदीमा जहाँ चाहिँ गाडी त्यहाँदेखि माथि आउँदैन त्यहाँसम्म हामी पुगिराखेका छौँ। र अहिले चाहिँ यो टनेल पनि यहाँ लगाइसकेको अवस्था रहेछ, एकदम एक आकर्षक तरिकाले देखिन्छ यो पनि। र यो टनेलले चाहिँ फाइदा के गर्दो रहेछ भने बिहानै ओहोरदोहोर गर्ने, बिहान बेलुकाको यहाँको भनौँ न तीर्थयात्रीहरूलाई चाहिँ एकदम रात पुगेको देखेँ शीतहरू नपर्दिने, अलिकति न्यानोपनको महसुस हुने गरेको छ। र यो देखेको दृश्य भनेको चाहिँ एकदम तल्लो फेदी जहाँ चाहिँ यहाँबाट गाडी चढ्दैन, यो दृश्य चाहिँ यस्तो छ र हामी यहाँ झर्दैछौँ अब चाहिँ। ओके मित्रहरू, म अब अन्तिममा थोरै कुरा बोलेँ। आजको हामी यहाँ आउनुको एउटा मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो अङ्कललाई साथी दिनु, साथ दिनु मात्रै नभएर पनि यता चाहिँ हाम्रो पनि दर्शन भयो र यहाँसम्म आइपुग्नुको श्रेय फेरि पनि हाम्रो सुभाष लिङ्गदम काकालाई नै जान्छ। र हामी सबैको तर्फबाट मोहन कुमार लिङ्गदम अनि हाम्रो के अरे सागर के अरे सागर केसी भाइ र म चारकुले सिसी लिङ्गदम, हामी तिनजनाको तर्फबाट हाम्रो सुभाष काकालाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ है त।
केसी, ल तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद है। आगामी कुनै समय फेरि पनि भेट्ने मौका मिलेछ यदि भने फेरि पनि यसरी नै जुटौँला है त।
फेरि पनि हामी ओके ल।
हुन्छ, हस्।